मलेसियाबाट आइपिओ यसरी भर्नुहोस्। वैदेशिक रोजगारमा गएका नागरिकहरूलाई छुट्याएको सेयर कोटा कसरी भर्ने आफैले मोबाइलबाट मेरो सेयरको एकाउन्ट प्रयोग गरेर। म यस भिडियो मार्फत सम्पूर्ण जानकारी दिनेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। नमस्ते साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक, कमेन्टको साथसाथै सब्स्क्राइब गर्न नभुल्नुहोला, किनकि आगामी दिनमा म यस्तै प्रकारका जानकारीमूलक भिडियो तपाई माझ लिएर आउनेछु। साथीहरू, तपाईले बैदेशिक रोजगार कोटाको सेयर भर्नको लागि तपाईसँग नेपालको बैंक एकाउन्ट हुन आवश्यक छ र त्यसको साथसाथै रेमिटान्स एकाउन्ट अनिवार्य हुनुपर्दछ र मेरो सेयर एकाउन्टको आईडी पासपोर्ट पहिले नै तपाईसँग हुनुपर्दछ। त्यसपछि मात्रै तपाईले बैदेशिक रोजगार कोटाको सेयर भर्न पाउनुहुन्छ। मेरो सेयर एकाउन्ट कसरी बनाउने र रेमिटान्स एकाउन्ट कसरी अनलाइनबाट नै बनाउने म पछिल्ला भिडियोहरूमा जानकारी गराउनेछु। आजलाई भने म तपाईलाई कसरी मेरो सेयर एकाउन्ट प्रयोग गरेर आइपिओ भर्ने म तपाईहरूलाई आफ्नो मोबाइलको स्क्रिन सेयर गर्न गइरहेको छु। सबैभन्दा पहिले साथीहरू, तपाईहरूले आफ्नो मेरो सेयर एकाउन्ट लगइन गर्नुहोस्। यहाँ मैले मेरो सेयर एकाउन्ट लगइन गर्दैछु। त्यसपछि देब्रेपट्टि माथि रहेको छ माइआस्पा, माइआस्पामा क्लिक गरेपछि यहाँ देखाइरहेको छ रिजर्भ सेयर भनेर, फरेनर इम्प्लोइ भनेर, कहिले कहिले खुल्ने भनेर सब देखाएको छ, कहिले खुलेको। यहाँ कति किताब भर्ने भन्दाखेरि यहाँ पहिले ब्याङ्क चुज गर्नुपर्ने हुन्छ, कुन ब्याङ्कबाट, कुन ब्याङ्कमा छ तपाईँको रेमिटान्स एकाउन्ट। मेरो नबिलमा हुँदा म नबिलमा क्लिक गरेँ। त्यहाँबाट तल एकाउन्ट नम्बर पनि चुज गर्नुपर्ने हुन्छ। त्यसपछि ब्याङ्क भइहाल्यो, ब्रान्च। यहाँ कति किता एप्लाई गर्ने त तपाईँले आइपिओको, यहाँ मैले 50 किता गरेँ। यहाँ तपाईँले आफ्नो सिआरएन नम्बर हाल्नु होला। मेरो सेयर एकाउन्ट बनाउँदाखेरि यो सिएसपा ब्याङ्कले बनाइदिएको हुन्छ। आफ्नो सिआरएन नम्बर हालिसकेपछि तल सानो बक्समा राइट चिन्ह लगाएर प्रोसिडमा क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो 4 अङ्कको पिन नम्बर, ट्रान्जेक्सन पिन राखेर अप्लाईमा क्लिक गरेपछि यहाँ मेरो foreign employment reserve share apply भइसकेको छ, यहाँ एडिट भनेर देखाइरहेको छ।
यसैगरी साथीहरू, तपाईहरुले पनि बैदेशिक रोजगारको लागि छुट्याएको कोटा सेयर अथवा आइपिओ यसरी भर्न सक्नुहुन्छ।